खाना बसाल्ने बेला भएपछि मेरो सर फोन गर्ने बानी छ सबैलाई।
हजुर हजुर, ए सबैलाई गर्नु पर्यो।
अब नखाने खा
के अरे खाना खान्छ कि खाँदैन कि भन्ने हुन्छ नि।
त्यसो भनेर गर्ने, अनि त्यसपछि सिद्धियो।
हजुर, त्यसो भए सक्यो आफ्नो ड्युटी।
आऊ नआऊ, भोलिपल्ट आऊ, पर्सिपल्ट आऊ, बेलुका 12 बजी आऊ, सिद्धियो। अनि
कहिलेकाहीँ फोन नउठाउँदा श्रीमतीको 5वटा मिस कल देख्दा डर लाग्छ कि लाग्दैन?
त्यो नै नभएर म बिग्रियो फेरि। त्यो मेरो घरमा कहिले आउने, कतिखेर आउने, फोन कहाँ गइस्, कसो गइस्, यो नभएर
यता मनको कुरा मनमै रह्यो हुन्छ, यता मनको कुरा स्ट्याटसमा गइसक्यो।
कता गयो कता गयो, खोला कता बग्यो कता बग्यो
कतातिर जानुभएको छ, बाबातिर कि मम्मीतिर हो सलिनाजी?
होला।
100% मेरो कार्बन कपी हो।
हो,
कहिले त हामीले भन्नुपर्छ कति धेरै आइरह, कति चाँडै आएको, नआइज तँलाई त्यत्रो खर्च हुन्छ, एकचोटि आउँदा 8-10 लाख उसको खर्च हुन्छ होइन, त्यत्रो खर्च किन चाँडै आएको, नआइज भन्दाखेरि पनि ऊ आइदिन्छ कि, त्यस्तो छ कि।
अब सलोनलाई जे मनपर्छ त्यो सलिनालाई सोधेपछि त्यो सलिनाको मन नपर्ने कुरा हो क्या।
ठ्याक्क हुन्छ त्यही।
अब सलिनालाई जे मनपर्छ त्यो सलोन सोधे त्यो सलोनको मन नपर्ने कुरा हो क्या।
ए हजुर हजुर। नमस्ते, न्युज फिल्मी हेर्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सृष्टि उपस्थित भइसकेको छु र आज हामीले भर्खरै हामी छौँको फर्स्ट एपिसोड हेऱ्यौँ र यति बेला मसँग कुराकानी गर्नको लागि चाहिँ शोभित बस्नेत, त्यसै गरी उहाँको ब्युटिफुल श्रीमती हुनुहुन्छ मिना बस्नेत। यहाँहरू दुवैजनालाई मैले स्वागत गर्न चाहेँ। प्लिज अलिकति अगाडि आइदिनु होला। हामी छौँ भनेर चाहिँ आज पुरै परिवारले पनि देखाइसक्नु भएको छ बस्नेत फ्यामिलीले है। सधैँ हामी छौँ हुन्छ क्या तपाईँहरूको चाहिँ,
हाम्रो बस्ने फ्यामिलीमा जहिले पनि हामी छौँ हुन्छौँ र हाम्रो लागि पनि हामी छौँ, अरूको लागि पनि हामी छौँ भन्छौँ हामी चाहिँ।
अरूको लागि पनि हामी छौँ, त्यो विचारले अगाडि बढ्नु भएको छ।
हो एकदम त्यही विचारले हामी अगाडि बढेका छौँ, हामी छौँ भन्दै।
हजुर, र म त हजुरलाई सोध्न चाहेँ होइन, जस्तै हामी छौँ है साथमा सँगै जहिले पनि बस्नेत फ्यामिली भनेर यो हुन्छ नि, यो एउटा अटुट यो नाता चाहिँ घरमा कसले चाहिँ एकदमै सधैँ राखिरहन्छ?
एउटाले राखेर हुन्छ, सबैले राख्नुपर्ने, सबैले राख्छ।
सबैले राख्नु पऱ्यो है। कहिलेकाहीँ कोही त भड्किन्छ होला नि त, कोही न कोही
भड्किँदैन, भड्क्यो भने फेरि त्यो हामी छौँ भनेर तिनीहरू त आइहाल्छ नि।
आइहाल्छ नि फेरि फर्केर। ए धेरै लामो समयसम्म त्यो हुँदैन।
हुँदैन हुँदैन, हामी त हामी छौँ भनेर कहिलेकाहीँ तँ छस् म छु भए पनि एकैछिनपछि हामी छौँ भइहाल्छौँ हामी त।
हजुर, र मैले सुनेअनुसार चाहिँ होइन, अघि भर्खरै त्यहाँ सलिनाजी र सलोनजीले पोल खोल्दै हुनुहुन्थ्यो चाहिँ घरमा चाहिँ प्रायः जस्तो हामी छौँ भनेर एकदम यो राख्नको लागि चाहिँ हुन्छ नि मम्मीकै हात छ है भनेर भन्दै हुनुहुन्थ्यो, हो?
यो त 100% हो, नत्र सबै तँ छस् र म छस् हुन्थ्यो, ऊ भएर चाहिँ सबै हामी छौँ भइरहेछ।
हजुर
यो राम्रो बन्यो, एकजना हामी छौँ भन्ने चाहियो, नत्र सबै तँ छस् म छस् हुँदा हुँदै सबै उही नै भइहाल्यो होइन।
हजुर हजुर
त्यो हामी छौँ बनाउनलाई चाहिँ उसको हात ठुलो छ।
हजुर हजुर। र आज छोरीको डकु ड्रामा हेर्नुभयो, पहिलो एपिसोड, कतिको भावुक हुनुभयो?
धेरै
रुनुभयो?
सबैजनै रोए प्रायः फ्यामिलीमा सबैजना।
हजुर हजुर, सबैजना रुनुभयो। एकअर्कालाई हेर्दै हुन्थ्यो कि अब फ्यामिलीमा सबैजना रोयो भने
अब कता हेर्नु, अब त्यो अलि देख्ला भनेर।
ए देख्छन् भनेर चाहिँ लुकाउँदै हुन्थ्यो कि आँसु, हो?
सबैजना के त्यही नै आँसु देख्छ कि भनेर लुकाइरहेको थियो सबैजना।
हजुर हजुर। र अहिले कुराकानी गर्दा पनि एकदम भावुक हुन्छ। हजुर, र छोरीको यो कन्सेप्टले हुन्छ नि हजुरको मन कतिको छोयो, कतिको राम्रो लाग्यो?
मलाई त एकदम धेरै खुसी लाग्यो, किनभने अब जसरी नै आउनुपर्ने चाहिँ पर्दामै थियो होइन, तर तरिका फरक थियो।
हजुर हजुर हजुर
आफूले गर्दा अर्कोलाई शुद्ध फाइदा भयो, अरूलाई शुद्ध सहयोग भयो भन्ने त्यस्तो भयो। मलाई झन् गर्व लाग्यो।
हजुर, ओके। र यो दर्शकहरूले त अब भदौबाट मात्रै हेर्न पाउनुहुने रहेछ होइन, खास यो आजै आयोजना गर्नुको कारण चाहिँ के हो?
यस्तो छ, भदौको 2 गते अगस्त 17बाट चाहिँ हरेक माध्यमबाट हेर्न पाउनुहुनेछ, डिजिटल प्लेटफर्मबाट, ओटिटी, टेलिभिजन सबैबाट होइन।
हजुर
आज राख्नुको कारण चाहिँ हामीले एउटा प्रचार प्रसारलाई अलिकति मान्छेलाई हामी छौँ भन्ने साथ होस्, त्यही माथि भोलि अब फ्राइडे सलिना र आर्यन अब अस्ट्रेलिया जाँदैछ फेरि आफ्नो कामको लागि, यसले गर्दा नि हामीले आज राखेको। तर सुटिङ बाँकी छ, हामीले अहिलेसम्म 35 दिन सुटिङ गऱ्यौँ, 7 एपिसोडलाई अझ 15 दिन, लगभग हामीले 50 दिनको सेड्युल थियो 7 एपिसोडको लागि होइन। यसमा सबै चिज हामीले बुझ्न पर्ने थियो सबै, यसले गर्दा 50 दिनको सेड्युल राखेको थियौँ। यो 35 दिनमा सलिना र आर्यनको चाहिँ काम सकियो, अब अरू क्यारेक्टरको अझ बाँकी छ। अब 15 दिन हाम्रो फेरि भोलिबाट सुटिङ सुरु हुन्छ होइन। अनि यसले गर्दा अहिले आज प्रिमियर गरेर भोलिबाट हामी 15 दिन फेरि सुटमा जान्छौँ। त्यसपछि अनि भदौको 2 गते हरेक आइतबार चाहिँ अगस्त 17बाट चाहिँ हामी यसलाई सबै मासमा पुऱ्याउँदैछौँ यो हामी छौँलाई चाहिँ। यसले गर्दा आज सलिनाहरू भोलि जाने भएर आज हामीले प्रिमियर राखेको यसलाई चाहिँ।
ओके। र आज कति खुसीको दिन है, अब सलिनाजीको यसरी सबैले हेर्न पाउनुभयो डकु ड्रामा होइन, तर भोलि फेरि दुःखको दिन रहेछ नि त, यता आमालाई पनि छोरी बिदाई गर्दा कति गाह्रो हुन्छ।
होइन, हाम्रो आउने जाने भइरहेको भएर धेरै पिर लाग्दैन।
सलिनालाई चाहिँ बिदाइ गरेर त्यस्तो कहिले पनि गाह्रो हुँदैन, त्यो हरेक 6 महिना 4 महिना 3 महिनामा आफै आइदिन्छ।
हजुर
कहिलेको त भन्दैन भने हामी घरमा बसिरहेका छौँ, ऊ ट्याक ब्याग बोकेर मम्मी ड्याडी भन्दै पनि आइदिन्छ कि।
हजुर
त्यसले गर्दा त्यो सलिना जाँदाखेरि त्यस्तो दुःख म, किनभने गएर 2-4 वर्ष दसौँ वर्ष नआउनु भए चाहिँ बिचरा मेरो छोरी अब हरेक दिन अब अहिले सामाजिक सञ्जालबाट मजाले गफ भइहाल्छ, त्यहीमा 4 महिना 6 महिना म आइदिइ पनि रहन्छ। त्यसले गर्दा ऊ अस्ट्रेलिया काममा गयो होइन कि यतै कतै गएको छ फेरि आइहाल्छ भन्ने जस्तो फिल हुन्छ हाम्रो फ्यामिलीमा चाहिँ सलिनाको लागि चाहिँ त्यस्तो छ।
आइहाल्छ। हजुर हजुर। यता आमालाई झन् धेरै फिल होला है त्यस्तो, कहिले आउँछ छोरी भनेर कतिको बाटो हेर्नुहुन्छ?
हेर्नु पर्दैन,
हेर्नु पर्दैन, बाटो हेर्दा आइपुग्नुहुन्छ। हजुर,
कहिले त हामीले भन्नुपर्छ कति धेरै आइरह, कति चाँडै आएको, नआइज तँलाई त्यत्रो खर्च हुन्छ, एकचोटि आउँदा 8-10 लाख उसको खर्च हुन्छ होइन, त्यत्रो खर्च किन चाँडै आएको नआइज भन्दाखेरि पनि ऊ आइदिन्छ कि, त्यस्तो छ कि।
राम्रो पनि त कमाइ रहेछ नि त सलिनाजीको, त्यही भएर त खर्च गरेर आउनुहुन्छ त।
राम्रै छ जे होस्, अहिले अस्ट्रेलियामा घर किनिसक्यो, हाम्रो चाहिँ घर गइसक्यो यहाँ फिल्म लाइनले चाहिँ होइन, उसले चाहिँ घर किनेछ भने चाहिँ उसको लागि त राम्रो भइरहेछ नि, यस्तो छ भनौँ न।
हो हजुर हजुर। र यो हामी छौँकै जोडी भनौँ न, ठ्याक्कै पछाडि देखिरहेको छु मैले आर्यनजी र सलिनाजीको जोडी चाहिँ एकदमै मन पराउनु भएको छ क्या दर्शकले। अघि त्यहाँ दाई भाउजूले पनि भन्दै हुनुहुन्थ्यो अस्ट्रेलियामा तहल्का पिटेर अब नेपालमा पिट्ने पालो भनेर भन्दै हुनुहुन्थ्यो होइन। यहाँलाई यो जोडी कस्तो लाग्छ मम्मी?
राम्रो लाग्छ मलाई त, पहिल्यैदेखि नै चिनेको होइन।
हजुर
अब यिनीहरूलाई यहाँ नेपाल आउनुभन्दा पहिला हामी उहाँ जाँदा पनि भेटेको, मलाई एकदम मनपर्छ।
मनपर्छ। हजुर, यो जोडी ठ्याक्कै हेर्दा चाहिँ कस्तो लाग्छ? यसो हेर्नु त यहाँ ठ्याक्कै यसो हेरिरहँदा हजुरलाई चिटिक्क परेको
एउटा बेस्ट फ्रेन्ड जस्तो लाग्छ,
के जस्तो भन्नुभयो?
बेस्ट फ्रेन्ड जस्तो लाग्छ।
बेस्ट फ्रेन्ड जस्तो। कुरा कतै घुमाउली कि भनेर अगाडि नै बेस्ट फ्रेन्ड भनिदिनु भयो, हामी बुझ्छौँ।
घुम्नै पर्छ, घुम्ने कुरै होइन, के घुमाउनु होइन।
हजुरलाई चाहिँ कस्तो लाग्छ ठ्याक्कै हेरेर भनिदिनु त यो ठ्याक्कै जोडी।
अनि मलाई गजब लाग्छ यिनीहरू अस्ट्रेलियादेखि नै म यिनीहरूलाई आर्यनलाई भेटिरहेको छु होइन, एउटा बिहेभहरू, उसको सम्मान गर्ने इज्जत गर्ने तरिकाहरू, काममा उसको लगन गर्दा मलाई एकदम बेस्ट लाग्छ आर्यन चाहिँ, एकदम राम्रो लाग्छ मलाई।
हजुर हजुर। र दुईजनाले एकदमै राम्रोसँग प्रेजेन्ट गर्नुभयो आजको एपिसोड होइन, कति मजाको देखिएको थियो दुईजनाको त्यो बोली। अनि ठ्याक्क जब भिक्टिमलाई भेट्नुभयो होइन, सर्भाइभरलाई भनौँ न भेट्नुभयो, उहाँहरूले एकदम राम्रोसँग चाहिँ कम्युनिकेसन जुन गर्नुभयो एकदमै राम्रो थियो।
उनीहरूको सँगै साथी भएको पनि 5-6 वर्षभन्दा बढी भइसक्यो नि त।
हजुर हजुर
अब थाहा भइसक्यो क्या एकअर्कालाई बोल्दा यो बोल्ने यो बोल्ने भन्ने बानी थाहा भएपछि नि प्रायः बोल्न सजिलो हुन्छ नि त होइन।
हजुर हजुर। हजुरले चाहिँ मम्मी भएको हिसाबले नि जस्तै सलिना को हो तेरो त साथी, तँसँग एकदम भिडियो आइरहेको छ, फोटो आइरहेको हुन्छ, को भनेर कहिले सोध्नु भयो त्यसरी?
सो पहिल्यैदेखि थाहा थियो त किन सोध्नु होइन।
उहाँले भन्नुभएको कि आफै थाहा पाउनु भएको?
म त आर्यनलाई वहीँ जाँदा भेटेको हो नि त, अस्ट्रेलिया जाँदा नि।
ए हजुर हजुर, त्यसरी चिन्नु भएको।
त्यही हजुर।
हजुर, यता हजुरले चाहिँ?
मैले पनि अस्ट्रेलियामै चिने उसलाई होइन, जस उसको बोली चाहिँ
हजुर, अनि के भन्नुभयो, तिमीहरू कस्तो साथी हौ यताउति भनेर हल्का केरकार गर्नुभएको थियो?
त्यति बेला त्यस्तो थिएन तिनीहरूको, टिकटक त आउँथ्यो
त्यति बेला त अझ त्यो नजिक पनि थिएन, खालि गफगाफ मात्रै हुन्थ्यो।
हजुर हजुर
उनीहरू त्यति बेला व्यावसायिक साथी मात्रै थिए, व्यावसायिक रूपमा चाहिँ अब अस्ट्रेलियामा कुनै पनि चिजहरू प्रमोट गर्दा उनीहरूसँगै हिँड्थे, व्यावसायिक साथी थियो।
हजुर
अब अहिले एउटा राम्रो साथी भएको छ, राम्रो फ्रेन्ड उनीहरू भएको छ होइन, त्यसले गर्दा खुसी लाग्छ उनीहरूको जे एक अर्कामा कुरा बुझ्ने तरिका, कामको सिलसिलामा हरेक चिजहरू, त्यो चाहिँ खुसी लाग्छ मलाई चाहिँ।
हजुर, ओके। र हामी छौँको एपिसोडहरू जब हेर्नुहुन्छ दर्शकहरूले, उहाँहरूलाई पनि कति पीडा छ होइन, यहाँ हामी छेउछाउमै कति पीडा छ भन्ने कुरा बुझ्नुहुन्छ होला। यता हजुरले त भन्नुभयो एकदम इमोसनल भयो भनेर, हजुर चाहिँ कतिको इमोसनल हुनुभयो?
म त अत्यन्तै, म त सुटिङमा त झन् यस्तो यस्तो भएको छु चिजहरू सुनेर हरेक भिक्टिमसँग मैले 5 चोटि 6 चोटि 7 चोटि भेटेको छु। उहाँहरूको जे जे घटना जहाँ जहाँ घटेको छ त्यो घटना स्थलमा पुगेको छु म, किनभने यसमा रियालिटी रियल स्टोरी भएपछि त त्यही ठाउँमा पुग्नु पऱ्यो, त्यहाँ के भएको छ हो कि होइन बुझ्नु पऱ्यो। यदि हामीलाई कसैले यस्तो भयो भनेर भन्दैला नभएर रहेछ भने त हामी त गलत भयौँ नि त। यसले गर्दा हरेक ठाउँमा पुग्नु पऱ्यो, देशभरि घुम्नु पऱ्यो यसको हामी छौँको लागि होइन। त्यसले गर्दा म त अति इमोसनल भएँ, कसरी मान्छेले कसरी बाँच्नु पर्दो रहेछ। मलाई कहिले कस्तो लाग्थ्यो, म त एकदम दुखी मान्छे हुँ जस्तो लाग्थ्यो, तर हामी छौँ गरेपछि यो दुनियाँको सबभन्दा खुसी मान्छे म रहेछु जस्तो लाग्यो, त्यसले म छु जस्तो लाग्यो। त्यसले गर्दा जस गर्व लागिरहेको छ एउटा केही मान्छेहरूलाई हामी मार्फत एउटा पुल भएर चाहिँ एउटा राम्रो होस् भन्ने हाम्रो चाहना, हेरौँ के हुन्छ, एउटा पुल बन्ने काम गरेको छौँ। अब कतिको जोडिन्छ सम्बन्ध त्यो पछि थाहा हुन्छ।
एउटा छोरी मान्छेले चाहिँ हुन्छ नि जिन्दगीमा कति थोकबाट चाहिँ पार लगाउनु, कति थोक भोग्नु पर्ने रहेछ, कति थोक पार लगाउनु पर्ने रहेछ भन्ने कुरा सम्झिँदा चाहिँ मन भारी भयो कि भएन यहाँलाई?
होइन। म त छोरा न छोराछोरी भन्ने कुरा हुँदैन, मलाई चाहिँ यस्तो लाग्यो एउटा कुरा बिग्रिसकेपछि छोराको लाइफमा पनि घटनाहरू घट्न सक्छ नि त।
हजुर हजुर
घटेपछि त्यसलाई त्यो झन् थिच्दै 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 जाँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ होइन। जोसुकैलाई पनि एउटा दुर्घटना घटिसकेपछि झन् अरू पनि त्यो थपिँदै जाँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
हजुर। यहाँले हुन्छ नि जिन्दगीमा एकदमै कहिले नबिर्सेको एकदम तितो अनुभव चाहिँ कहिले त्यस्तो कुनै दिन अनुभव गर्नुभएको छ? जस्तै मलाई छोरी मान्छे भएर नि यसरी हेप्यो भनेर।
मलाई छोरा र छोरी भन्नेमा त म आफूलाई नि कहिले पनि त्यस्तो सोच्न नै मलाई मन लाग्दैन, अनि अरूले त्यस्तो सोच्यो भने नि मलाई मन पर्दैन।
मन पर्दैन। हजुर, भनेपछि यहाँलाई छोरी मान्छे भएको कारणले चाहिँ कसैले त्यस्तो हेप्न पाएको छैन।
पनि छैन। अनि अरूले पनि म छोरी भनेर भन्यो भने मलाई रिस उठ्छ क्या होइन, छोरा न छोरी जस्तो लाग्छ कि मलाई चाहिँ।
हो, त्यही भएर पनि सलिनाजीलाई छोरा जस्तै बनाउनु भएको रहेछ, एकदम स्ट्रङ। तर उहाँ त स्ट्रङै हुनुहुन्छ है।
हो, स्ट्रङै हो।
हजुर, कतातिर जानुभएको छ, बाबातिर कि मम्मीतिर हो सलिनाजी?
होला।
100% मेरो कार्बन कपी हो।
हो, ठ्याक्कै नेचर वाइज पनि सबै
सबै एकदम खानपिन सबै चिज त्यसको 100% मसँग।
हो।
सलन चाहिँ यता फेरि
ए सलोन चाहिँ यता, हजुर, कस्तो खानपिन यता अनि सलोन चाहिँ यता, कसरी थोरै भन्नु त
यस्तो हुन्छ क्या, भनौँ न, अब सलोनलाई जे मनपर्छ त्यो सलिनालाई सोधेपछि त्यो सलिनाको मन नपर्ने कुरा हो क्या।
ठ्याक्कै हो त्यो।
अब सलिनालाई जे मनपर्छ त्यो सलोन सोधे त्यो सलोनको मन नपर्ने कुरा हो क्या।
ए हजुर हजुर, ठ्याक्कै उल्टो। भनेपछि यहाँहरूलाई पनि एकअर्कालाई मनपर्ने चिज मन पर्दैन क्या हो?
होइन, हाम्रो त अब हामी त भान्से भएपछि त जम्मै मनपर्नेमा पर्छ नि त, उनीहरूको चाहिँ त्यस्तै हुन्छ क्या।
हजुर हजुर
दादा
सलिनाको मेरो चाहिँ धेरै चोइसहरू हरेक चिजै मिल्छ त्यसको मेरो त।
मिल्छ। हजुर, जस्तै नेचर वाइज मान्छेहरूसँग ठ्याक्क बोल्ने हाँस्ने त्यस्तो शैली चाहिँ कोसँग मिल्छ, मम्मीसँग कि बाबासँग?
मैसँग सलिनाको त हरेक चिज मसँग मिल्छ।
बाबासँग सबै।
त्यसलाई मान्छेसँग कसरी गफने, कहिलेकाहीँ कसैलाई उडाउने, कहिलेकाहीँ रमाइलो गर्ने होइन, त्यो सबै कार्बन कपी मेरो हो सलिना चाहिँ।
हो हजुर। यता सलोनजी चाहिँ हजुरतिर कस्तो सलोनजी?
सलोन चाहिँ म ठिक्क बोल्ने अनि धेरै अर्कोलाई उ नगर्ने, प्याच्च भन्न नसक्ने, अब मनको कुरा पोखिहाल्न नसक्ने, मनै लिएर बोल्ने।
हजुर, यता मनको कुरा मनमै रह्यो हुन्छ, यता मनको कुरा स्ट्याटसमा गइसक्यो।
कता गयो कता गयो, खोला कता बग्यो कता बग्यो,
अनि हजुरले यस्तो नगर्नु भनेर सम्झाउनुहुन्न कहिलेकाहीँ श्रीमानलाई?
होइन, आफ्नो नेचर हो होइन।
हजुर, सम्झाउनुहुन्न,
अब के भन्नु बच्चा होइन, सम्झ मैले भन्दै भन्दिनँ
सम्झाउँदा नसुन्ने बानी भएर।
होइन मेरो यस्तो छ, मेरो प्रोफेसनल लाइफमा जे छ त्यो पर्सनल लाइफमा हामी त्यसलाई कुरै गर्दैनौँ कि, त्यो बाहिर कुरा ती सकिन्छ।
गर्नुहुन्न, तर पनि स्ट्याटस त देखिन्छ नि त। अनि
त्यसमा त्यही त मैले भने मेरो प्रोफेसनल चिजमा घरमा आजसम्म कसैले पनि मलाई पर्सनल रूपमा चाहिँ प्रोफेसनल यो किन गरिस् भन्ने कुरो मलाई गर्दैनन्, र म पनि प्रोफेसनल चिजलाई पर्सनल रूपमा लान्न, पर्सनललाई प्रोफेसनलमा ल्याउन्न म पनि फेरि।
हजुर हजुर, त्यो खासमा त्यो नसोध्नुको कारण चाहिँ हामी छौँ भनेर भाडिन्छ होला नि परिवार एका एकातिर।
होइन, अब आफ्नो कुरा हो, बाहिरको कुरा हामीलाई थाहा पनि हुँदैन होइन, के कारणले बोलेको हो हामीलाई थाहा हुँदैन नि त।
हजुर हजुर हजुर।
अब के
जस्तै फिल्म क्षेत्रमा चाहिँ के के भइरहेछ, किन यस्तो स्ट्याटस आयो, आज शोभितजीलाई के भयो भनेर हजुर कहिलेकाहीँ त्यो प्रश्न चिन्ह त हुन्छ होला नि त मनमा, दिमाग
सो होइन, फेरि के काण्ड पऱ्यो भनेर सोधिन्छ, त्यो कसलाई भने हो होइन, यो कतातिरको कुरा हो भनेर चाहिँ सोधिन्छ।
ए त्यो सोध्नुहुन्छ। हजुर हजुर, त्यो बाहेकको त्यस्तो खासै केही हुँदैन।
अनि त्यति हो।
हजुर, कहिलेकाहीँ डर चाहिँ कतिको हुँदो रहेछ, जस्तै जतिसुकै बाहिर डेन्जर पर्सनालिटी भए पनि एउटा श्रीमतीसँग जहिले पनि एउटा छोरा मान्छे डर हुन्छ अरे के मनमा, हजुरलाई कतिको डर लाग्छ?
अब पहिले त यो किन कसो भए के भन्ला कसो भन्ला भन्ने हुन्थ्यो।
हजुर
मेरो प्रोफेसनल चिजमा उनीहरूले कहिले पनि दखलन्दाजी गर्दैन भने मलाई त्यो चिजमा चाहिँ ओहो के भन्ला कसो भन्ला लाग्दैन मलाई, मनमा जे आउँछ त्यो बोलिदिइरहेको हुन्छु म।
हजुर हजुर,
अनि
होइन ओभरअल नेचर वाइज जस्तै कहिलेकाहीँ घर ढिला आउँदा, कहिलेकाहीँ फोन नउठाउँदा, श्रीमतीको 5वटा मिस कल देख्दा डर लाग्छ कि लाग्दैन?
त्यो नै नभएर म बिग्रियो फेरि। त्यो मेरो घरमा कहिले आउने, कतिखेर आउने, फोन कहाँ गइस् कसो गइस्, यो नभएर
त्यस्तो हुँदैन।
अरूलाई पनि अरूहरूको हिँड्दाखेरि नि हिँडिन्छ नि हामीसँगै, अरूहरूको घरबाट फोन आएको त्यो सानो सानो कुरा सोध्या देखेर नि मलाई कति झर्को लाग्छ कि मलाई चाहिँ, मलाई नै झर्को लाग्छ।
हजुर, किचकिच गरेर देखेर। हजुर हजुर, कस्तो चिल नेचरको हुनुहुँदो रहेछ, केही मतलब छैन।
खालि अब कतिखेर घर, म अब आज 12 बजे आउँछु राति, सिद्धियो।
अब एउटा हामीलाई फोन गर्ने के हुन्छ, खाना बसाल्ने बेला भएपछि मेरो सर र फोन गर्ने मान्छे सबैलाई, अब नखाने खा
हजुर हजुर, ए सबैलाई गर्नु पर्यो, खाँदैन।
किन खाना खान्छ कि खाँदैन कि भन्ने हुन्छ नि।
त्यसो भनेर गर्ने, अनि त्यसपछि सिद्धियो।
हजुर, त्यसपछि सक्यो आफ्नो ड्युटी।
आऊ नआऊ, भोलिपल्ट आऊ, पर्सिपल्ट आऊ, बेलुका 12 बजे आऊ, सिद्धियो। अनि त्यो छ। अनि यसले गर्दा एउटा कुरो के छ भन्दा हामीलाई पनि के लाग्दो रहेछ ए म कसरी हिँड्नुपर्छ र के गर्नुपर्छ नि दिमागमा आउँदो रहेछ। धेरै कचकच गऱ्यो करायो भने कोही यो कार्यक्रम कोही श्रीमतीहरूले हेर्नु भएको छैन, बुढोहरूलाई धेरै कचकच गर्ने, धेरै फोन गर्ने नगर्नुहोस्, झन् बिग्रिन्छन् जस्तो लाग्छ मलाई चाहिँ। किनभने त्यो ढाँट्या पनि देखाएको छौँ नि हामीले, ओहो फोन आएर यसो भन्ने यार, हामी त जहाँ छौँ त्यहीँ भनिदिन्छौँ नि।
हजुर हजुर, कसैको त झन् एउटा जोकै आएको थियो नि, ग्राइन्डर बोकेर हिँड्ने चारतिर, अनि कहाँ हुनु भन्दा घरमै छु ग्राइन्डर बजाउने।
अनि त्यो चाहिँ हो, त्यो पनि छ। त्यसले गर्दा यस्तो छ, त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ।
हजुर
त्यो चिज मेरोमा छैन पनि, हाम्रो कसैमा हाम्रो फ्यामिलीमै छैन त्यस्तो चिज चाहिँ।
हजुर, त्यही भएर हामी छौँ भएको रहेछ है। डिमान्डिङ चाहिँ कतिको हुनुहुन्छ उहाँ चाहिँ, मलाई यो साडी चाहियो है, यति हजारको साडी चाहियो, यो किनिदिनु भन्ने सुन्ने, हजुरले आफै बुझेर किनिदिनुहुन्छ?
सुन्ने छैन। होइन, उसले आफूलाई मन परेको चिज ल्यायो हुन्छ, तर मलाई यो चाहियो ऊ चाहियो भन्ने चाहिँ छैन उसको।
ए पैसा चाहिँ दिनुहुन्छ?
पऱ्यो भने दिन्छ भने चाहे मैले सलोनले अथवा ऊ आफैले पनि गर्छ होइन, तर यो चाहियो ऊ चाहियो यस्तो डिमान्डिङ चाहिँ हुँदैन।
यता श्रीमानले धेरै दिनुहुन्छ कि छोराले धेरै दिनुहुन्छ आफ्नो कमाइबाट?
होइन, म कोही होइन, म चाहिए भन्दा बढी माग्ने नि होइन, म कसको कमाइ कति भनेर सोध्ने मान्छे नि होइन।
हजुर, होइन, जसले जति दिन्छ नि त्यति दिने।
छोरी छोरा होइन, छोराको नि म कहिले सोध्दिनँ, छोरीको नि सोध्दिनँ, बुहारीको झन् सोध्ने कुरै भएन होइन, भएन, बुढोको नि अहिलेसम्म सोधेको छैन, अहिलेसम्म सोध्नु मैले सोधेको छैन।
हजुर
चाहियो भने यो चाहियो भन्ने हो, नत्र के कसो कताबाट के आयो त्यो हुनै हुँदैन त्यस्तो चाहिँ।
हजुर, त्यसै सलोनजीहरूले अघि हामी छौँ चाहिँ यतैबाट हो है भनेर भन्नुभएको चाहिँ मैले थाहा पाएँ अहिले भर्खरै। हजुर, र यहाँहरूलाई धेरै धेरै बधाई। हामी छौँ र भदौको कति कति भन्नुभयो ठ्याक्कै?
भदौ 2 गते अगस्त 17बाट हरेक सन्डे चाहिँ यसलाई हामी दर्शक सामु 17बाट भदौ 2 गतेबाट चाहिँ हामी छौँ।
हजुर, अगस्त 17बाट। हजुर
हरेक दर्शकवृन्दले हरेक डिजिटल प्लेटफर्महरूमा, टेलिभिजनहरूमा सबमा हेर्न पाउनुहुनेछ।
हजुर, ओके। मेरो लास्ट क्वेसन ल हजुरलाई, जस्तै सर्भाइभर जो देखाउनुहुन्छ नि हरेक 7 प्रदेशबाट 7जना भन्नुभयो है 7वटा एपिसोडमा, जस्तै उहाँहरूको चाहिँ गोपनीयता अलिकति बाहिर आयो भन्ने कुरा पनि पछि हुन्छ नि आउला, त्यो कुरा पनि आउला होइन, यहाँहरूलाई अब्जेक्ट आउन सक्छ नि त त्यो कुराले, के भन्न चाहनुहुन्छ अलिकति?
होइन, हामीले के गर्छौँ भन्दा हरेक एपिसोड खिचेपछि सम्बन्धित मान्छेलाई हामी देखाउँछौँ, देखाएपछि ओके भनेपछि ओके भएपछि अनि हामीले त्यसलाई मात्रै टेलिकास्ट गर्छौँ।
हजुर
र यो गोपनीयता भङ्ग गर्ने जस्तो आज फर्स्ट एपिसोडमा यसमा त्यस्तै थियो उहाँको कन्डिसन, अरूको त ओपनै छ, फेरि अरूको त ओपन कथै छ, सबै यही कथा होइन, व्यथाअनुसार कुरा हो।
अरूको त्यस्तो होइन, कथा र व्यथा अनुसारको कुरा हुन्छ नि त,
जस्तो अरूको एउटा बच्चा, एउटा 11 वर्षको बच्चाले परिवार पार्न गरेको स्ट्रगल कथा छ, त्यसमा हामी ओपनै के लुकाउनु पर्यो।
त्यो किन लुकाउनु पर्यो र।
एउटा बुढी आमाको कथा छ जसले 2000मा आफूले घर परिवार एक महिना चलाउनु पर्छ, उसको आफ्नो कथा छ, त्यहाँ हामी ओपनै गर्छौँ। जहाँ लुकाउनु पर्ने हो त्यो फेरि उहाँ, तर जस्तो कथा बनायो नि उहाँहरूलाई पहिला देखाउँछौँ, उहाँहरूले ओके भनेपछि मात्र त्यसलाई बजारमा लान्छौँ। जस्तो आजको पहिलो एपिसोड नै हामीले उहाँहरूलाई पहिला हामीले देखायौँ, उहाँहरूले ओके भनेपछि मात्र हामीले बजारमा ल्यायौँ, त्यो चाहिँ गरेका छौँ हामीले। यस्तो छ।
ओके, हस्, thank you so much र यहाँहरूलाई धेरै धेरै बधाई पनि।
हस्, धन्यवाद तपाईँलाई। हामी छौँ।
हामी।
It's for me, always exclusive.